ज्ञानको गलत प्रयोग नगरौँ। ज्ञानलाई सही ठाउँमा सही तरिकाले सही किसिमले प्रयोग गरिएन भने त्यो बाधक र खतरनाक पर्न सक्छ। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटेको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो सदस्य बन्न सक्नुहुन्छ। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल, एजुकेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सदैव पाइरहनुहुन्छ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हुनुहुन्छ। तसर्थ यस्ता जीवन उपयोगी सन्देशलाई संसारभरि प्रवाह गर्ने हाम्रो अभियानमा साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर मलाई भने अति नै हौसला र यहाँहरूको साथ मिल्नेछ। कुनै पनि गाउँमा दुई दाजुभाइ बस्ने गर्दथे। दुई दाजुभाइमध्ये जेठो चाहिँ अनपढ थियो भने कान्छो भाइ तन्त्र मन्त्र वेद वेदान्तका ठूला ज्ञाता थिए। आफू अनपढ भएको हुनाले जेठो दाजु नरम र मिजासिलो स्वभावको थियो भने धेरै पढेको कान्छो भाइ भने घमण्ड र तुजुकले भरिएको थियो। एक दिनको कुरा हो, ती दुई दाजुभाइहरू उनीहरूको गाउँदेखि टाढाको सहरमा जानुपर्ने हुन्छ। उनीहरूले आफ्नो बाटोमा घना जङ्गल पनि पार गर्नुपर्ने हुन्थ्यो। जब दुई दाजुभाइ जङ्गलको बाटो हिँडिरहेका थिए, मध्य जङ्गलतिर पुगिसकेपछि उनीहरूले मरेका बाघका हड्डीहरू भेटाउँछन्। ती बाघका हड्डीहरू देख्ने बित्तिकै कान्छो भाइले आफ्नो दाजुको अगाडि आफ्नो ज्ञान प्रदर्शन गर्ने इच्छा पलाउँछ। उसले भन्छ, ल हेर दाई, म अब यी हड्डीहरूलाई मेरो ज्ञान र विद्या तन्त्र मन्त्रको सहाराले जोडेर जिउँदो बाघ बनाइदिन्छु। भाइको कुरा सुनेर दाजुले सम्झाउँदै यो समय यस्तो काम गर्ने होइन, यो काम गर्ने नभएको हुनाले अहिले यसो गर्न नगर्न पनि आग्रह गर्दछ। तर भाइलाई आफू जति जानेको छु भन्ने देखाउनु नै थियो, त्यसैले उसले दाजुले नगर भन्दा भन्दै पनि उक्त बाघका हड्डीहरूलाई एक अर्कासँग जोडेर उक्त बाघलाई मन्त्रद्वारा जीवित तुल्याउँछ। जब बाघ जीवित हुन्छ तब ऊ एकदमै भोकाएको हुनाले अरू कसैलाई नभेटी नजिकै उभिरहेको त्यो कान्छो भाइलाई नै आक्रमण गर्न थाल्छ। जिउँदो बाघ देखेर डराई अगाडि नै रुखमा चढेर जेठो दाजुले कान्छो भाइले आफ्नो मूर्खताको बाघको शिकार बन्नु परेको रुखबाट आफ्नै आँखाले टुलु टुलु हेर्न विवश हुन्छ। यदि आफ्नो ज्ञानको सही प्रयोग गर्न सकिएन, विवेक सही तरिकाले प्रयोग गरिएन भने जुनसुकै ठुला ज्ञान पनि घातक हुन्छ, खतरनाक हुन्छ। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चाल्नुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।